ओहो, यो चाहिँ साथी हो, आटो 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 हो, आटो पिठो खायो मिठो, आटो पिठो खायो मिठो, खायो मिठो आटो हो। यो चाहिँ आटो बनाएर पनि खाने दिनहरू पनि आउला। यो चाहिँ बनेको रेडिमेड, अब यो तयार भएको, खानको लागि तयार भएको आटो हो। यस्तो बनेको छ। मम्मीले केलाइसकेपछि हेर्नुहोस् त, कस्तो दामी भएको छ। यसले उहाँक्दै खानुपर्छ। यो चाहिँ मैले काठमाडौँ लाँदैछु। यसो साथी हो, नमस्कार, तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म तपाईँलाई देखाउँदैछु आटो। आटो कसरी बन्छ त, आटो बन्नको लागि कस्तो के के प्रोसेस चाहिन्छ, के के गर्नुपर्छ, कसरी केलाउनुपर्छ होइन, त्यो बारेमा चाहिँ म तपाईँलाई देखाउँछु। मेरो मम्मीले गर्दै गरेको चाहिँ सबै चाहिँ कामहरू देखाउँछु म हजुरहरूलाई। कसरी चाल्नुपर्छ, कसरी चाहिँ छिन्किनुपर्छ भन्छन् कि, आटोलाई चाहिँ छिन्किनुपर्छ। खास यसलाई आटो भनिन्छ, तर यो काठमाडौँमा विशेष गरी च्याख्ला भन्ने बानी छ, च्याख्ला भन्ने छ। तर च्याख्ला भनेको खास हाम्रोतिर चाहिँ यो काँत्रा जस्तो हुन्छ नि, यो ठुल्ठुलोलाई मात्रै भन्छन्। यसमा चाहिँ हामीले खाने गरेको आटोमा चाहिँ यसमा थोरै मात्रामा पिठोको मात्रा हुन्छ। अनि एकदम मसिनो, यो कस्तो हुन्छ भन्दा कमिलाले फुल सार्छ नि, हो त्यस्तै कमिलाको फुल जस्तो खालको हुन्छ आटो। काँच्रा जुन च्याख्ला भन्ने चाहिँ एकदम ठुलो साइजको, यस्तै तर ठुलो साइजको हुन्छ। यस्तो खालको छ, यो यस्तो खालको बनेको छ यो आटो चाहिँ हो। आटो बन्नुभन्दा अगाडि मकै हुन्छ। यो प्रोसेस पनि थाहा हुनुपर्छ सबैलाई जस्तो लाग्छ। पहिला यस्तो मकै हुन्छ, अनि मकैबाट चाहिँ बल्ल यसलाई मिलमा लगिन्छ, पिसाइन्छ। अनि पिसिसकेपछि कस्तो हुन्छ म देखाउँछु तपाईँलाई। विशेष गरी पहिला पहिला जाँतोमा पिस्ने चलन थियो, अहिले चाहिँ मिलमा पिस्ने चलन छ। पहिला यस्तो राम्रो मकैहरूलाई छानेर, बिचको मकैहरूलाई छानेर यसरी चाहिँ राखिन्छ र मिलमा लगेर पिसाइन्छ। अनि पिसिसकेपछि म देखाउँछु तपाईँलाई।
पहिला हामीले फुक्कास्ते छिल्ने, अनि खोलमा फुक्कास्ते छिल्केर दाना खोलमा हाल्ने, अनि मसिनो पिसेर कुटेर त्यहाँदेखि छिल्केर डालोमा राख्ने, त्यहाँदेखि डालो कुटेर पानी हालेर मोकलेर त्यहाँदेखि राख्ने।
त्यसमा भन्दा प्लास्टिकमा हाल्ने क्या मम्मी, प्लास्टिकमा होइन कि बाटोमा, मेन बाटोमा हिँड्दा।
होइन, बाइकको प्रचार हो क्या, बाइक लिएर गएको क्या। त्यो खानालाई लायक भयो अब। कसले धुन थालोस्। पहिला पहिलाकाले टिकी पनि यहाँ हामी त यहाँ लाउँछौँ, तपाईँले त हेत नलाउनु रहेछ फेरि। त्रिनेत्रमा हो क्या होला भने हेत न खास लाउन पर्ने त यहीँ जाऊ भन्छ,
रुमाल बाँध्दाखेरि
तर हो यत्न होला, यत्न अझै हो यतिको हो, यतिको छुँदाखेरि ऊ हुन्छ कि।
त्यो कुचुरा मर्ने रहेछ त्यो।
सबै गडाङ गुडुङ उ गर्नुभयो होला के, गडाङ गुडुङ पिस्नु भयो होला, त्यही भएर होला क्या।
त्यहाँ साइलोवाले हाल्दै बाटो छ त्यही त हो।
राम्रा राम्रा पिसिहाल्नु क्या तिनीहरूले, त्यही भएर।
अनि
तर फेरि यो फेरि मिठो हुन्छ नि, फेरि लेकको भएर हालिदिनु क्या, त्यस्तै मिठो हुन्छ। खर्च खर्च
त्यो खतम पारेर अफ्रिकामा अलिअलि राम्रो
तिनीहरूले त लास्टै लास्टै फोहोर, तल त त्यति फोहोर त थिएन यो जस्तो।
यिनीहरू त दुःख दिने भनेर जो गरेको
लास्टै तिनीहरूले
कहाँ के गरे
कहाँ
कहाँ के गरे मम्मी?
हिमाल
पुरै झ्याल ढोकामा चाहिँ हिलो छेपेर मसला
हिलो छापेर मसला पुरै
फेरि पनि पोसपास पारेर छोडिदिएर त हुन्थ्यो नि। झ्याम छाप त्यो झोला झ्याम झ्याम हान्ने मान हान्ने त्यहाँबाट
अब झेलमा पेन्ट लाएर सबै झ्यालहरू राख्ने अब बाबा।
तलकाले कोसेर तोडिदिन्थे, माटो खसालेर त्यहाँ इँटाले फोहोर गराउँछ। तिनीहरूले लास्टै फोहोर गराउँछ तल। त्यसो गर्दा मेरो आँखा जुन्दै उयो झन् आउँदै बोल्दा यही थुप्रा थियो, थुप्रा धेरै भयो बोल्दा लाउनु बोल्न नआउने खर्च पाएको त खस्सै आँखाले त 6-7 हजार खर्च भयो कि आँखा खर्च। अझै पनि बेला बेलामा सिउकाएको
टुँडो हँसे होला क्या, त्यही टुँडो।
भैरवा पुऱ्याउँ पुऱ्यायो। यहाँ त कतिखेर गएँ, 7 खेर कि 8 खेर गएँ। भैरवा गएर दबाई खाएको त झन् भैरवाको दबाई खाएर आँखा हानेको त झन् तलबाट भुइँमा झर्न नसक्ने त्यस्तो त्यो दबाई फरक दबाई दिएर मेरो नसा सम्बन्धीको औषधि खान नहुने रहेछ। त्यसले चाहिँ त्यो उहरू दिएछ, केही मेरो उसमा नजम्ने दबाई, मलाई नखान नमिल्ने दबाई दिएछ।
झन् आँखा त झन् दुख्यो। फेरि यहीँ गएर अर्को दबाई चलाइ गरिदियो। छातीको एक्सरे के औषधि लगाएर बल्ल भयो। फरक दबाई गरेर बल्ल सन्चो भयो। बरु भएको भए उहाँतिर गएर गएको भयो त। आफै आँखा धेरै कोहीको हातमा कोहीको हुन्छ नि। गराउँछ तिमीले।
कोरियालाई चाखोमा।
यस्तो तिर्खा लाग्यो मलाई त पानी।
बनिसकेपछि कस्तो भयो त म देखाउँछु है तपाईँलाई। यो चाहिँ यस्तो भएको छ यी, हेर्नुहोस् त, छ्याक्क खान मिल्ने खालको टाइपको, हेर्दै मिठो भएको छ। अब यो खानको लागि पकाउनको लागि रेडी भइसक्यो अब। धन्यवाद।